निष्पक्ष न्यायले देशलाई कति बलियो बनाउँछ, न्यायमा पक्षता भयो भने देश कसरी समाप्त हुन्छ भन्ने प्रश्नको जवाफ खोज्न कानुनको इतिहास पल्ट्याउनु पर्दैन, विदेशी मुलुकको इतिहास पनि खोज्नु पर्दैन। नेपाल एकीकरणको इतिहास पढे मात्रै पनि पुग्छ। जम्मा 12,000 घरधुरी भएको गरिब राज्य गोर्खाले नेपाल, पाल्पा जस्ता धेरै बलिया राज्यहरूलाई परास्त गरेर वर्तमान नेपाल बनाएको हो। गोर्खाका राजाहरूले जनतालाई अरू सुविधा दिन नसके पनि न्यायको अनुभूति दिएका थिए, तर मल्ल तथा सेना राज्यहरूले जनतालाई आर्थिक सुविधा दिए पनि न्यायको अनुभूति दिलाउन सकेका थिएनन्। त्यतिबेला एउटा भनाइ नै थियो, न्याय नपाए गोर्खा जानु, धर्म नपाए काशी जानु। नेपाल एकीकरणमा पृथ्वीनारायण शाह सफल हुनुको मुख्य हतियार न्याय नै थियो। गोर्खाली राजाहरूले अन्याय गर्दैनन् भन्ने कुरा अरू राज्यका जनताहरूले थाहा पाएका थिए। न्याय किनबेच भयो भने देश समाप्त हुन्छ भन्ने जान्दा जान्दै पनि हाम्रो पछिल्लो कालखण्डमा आर्थिक लेनदेनका आधारमा फैसला गर्ने न्यायाधीशहरूको संख्या उल्लेख्य बढेको छ। लोकतन्त्रले जनतालाई अधिकार सम्पन्न बनाए पनि निष्पक्ष न्यायको अनुभूति दिलाउन सकेको छैन। राणाकालका र राजाको शासनकालमा सत्ताधारीहरूको सीधा स्वार्थ जोडिएका मुद्दा बाहेक अरू मुद्दामा अन्यायपूर्ण फैसला गर्न न्यायाधीशहरू हच्कन्थे। तर लोकतन्त्र स्थापनासँगै दलीय भागबण्डाका आधारमा न्यायाधीशहरूको नियुक्ति हुन थाल्यो। करोडौं रकम घुस दिएर माफियाहरूले न्यायाधीश नियुक्त गर्न थाले, जसका कारण मुलुकमा न्याय पर्ने र अन्याय फस्टाउने क्रम सुरु भएको हो। माफियाहरूले कसरी न्यायालयमा आफ्नो मान्छे फिट गर्छन् भन्ने प्रश्नको उत्तर खोज्न धेरै टाढा जानु पर्दैन। बहुचर्चित बालुवाटार जग्गा प्रकरणलाई हेरे मात्रै पनि पुग्छ। यो प्रकरणमा बिचौलियाको काम गरे बापत एकजना कानुन व्यवसायीले माफियाहरूबाट 8 आना जग्गा पाए। जब सरकारी जग्गा हिनामिना प्रकरण बाहिर आयो तब माफियाहरूले रातारात आफ्ना बिचौलिया कानुन व्यवसायीलाई सर्वोच्च अदालतको न्यायाधीश बनाए। अब ती न्यायाधीशहरूले बालुवाटार जग्गा प्रकरणको मुद्दा देशको पक्षमा फैसला गर्लान् कि माफियाहरूको पक्षमा फैसला गर्लान्, उत्तर खोज्न गाह्रो छैन। बालुवाटार जग्गा प्रकरणका अभियुक्तहरू धमाधम थोरै धरोटीमा रिहा हुन थालेका छन्। बालुवाटार जग्गा प्रकरणमा माफियाको पक्षमा कानुन व्यवसायी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र मुख्य विपक्षी दलका नेता शेरबहादुर देउवाको सहमतिमा सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त भएका हुन्। उनी प्रधान न्यायाधीश बन्ने रोलक्रममा छन्। माफियाहरूले सत्ता र प्रतिपक्ष दुवैलाई एकैचोटि प्रयोग गर्ने ताकत समेत राखेका छन्। बालुवाटार जग्गा प्रकरण त उदाहरण मात्रै हो। वर्तमान प्रधान न्यायाधीश राणाले गरेका फैसला समेत धेरै विवादित छन्। काठमाडौँको छाउनी स्थित नेपाल ट्रस्टको जग्गा प्रकरण, आफ्नै श्रीमतीको हत्या गरेको प्रमाणित भएका कुमार कोइराला रिहाई प्रकरण, संवैधानिक परिषद अध्यादेश प्रकरण लगायत दर्जनौं प्रकरणमा प्रधान न्यायाधीश राणाको फैसलामाथि जनताले प्रश्न उठाएका छन्। विगतमा जस्तै अहिले तयार भएको प्रतिवेदन पनि दराजमा थन्कने हो कि भन्ने आशंकासँगै प्रधान न्यायाधीश राणाले विगतमा गरेका फैसलाहरू पनि जोडिएका छन्। जुन ढङ्गले न्यायाधीश नियुक्त गर्ने परिपाटी सुरु भएको छ त्यसैलाई नरोक्ने हो भने न्यायालयमा हुने गरेको घुसखोरी नियन्त्रणका प्रयास निरर्थक हुने कुरामा कहीँ कतै शङ्का गर्न सकिन्न। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट।